छ भन्दाखेरि questions, what are highlighting and annotating in reading text? Questions रहेको छ, what are highlighting and annotating in reading text रहेको छ। हाइलाइटिङ भनेको के हो र एनोटेटिङ भनेको के हो भन्ने रहेको छ। यसको थोरै एउटा ब्याकग्राउन्ड हामीले बुझ्न पर्छ। तपाईहरु धैर्य गरेर सुन्नुहोला यसको ब्याकग्राउन्ड। त यो राइटिङ प्रोसेस अन्तर्गतको पहिलो प्रोसेसको रूपमा प्याटर्न्स अफ कलेज राइटिङमा लेखेको छ। Reading to write becoming a critical reader भन्ने अन्तर्गत रहेको छ। हामीले कुनै कुरा लेख्न पर्यो भने, कसैले कुनै एसे हामीलाई दिएको छ भने, हामीलाई कसैले केही कुरो सरहरूले कसैले हामीलाई चाहिँ रिपोर्ट लेख्न दिनुहुन्छ, रिसर्च पेपर लेख्न दिनुहुन्छ, प्रपोजल लेख्न दिनुहुन्छ, बिजनेस कोरेस्पोन्डेन्स लेख्नु पर्ला अथवा एसे नै लेख्नु पर्ला। जुन इक्जाम हलमा दिइने एसे होइन कि बाहिर चाहिँ एसे दिने कुनै पनि एसे दिन सक्नुहुन्छ। अब त्यो एसेलाई 2-3 दिनभित्र सब्मिट गर्ने भनेको हुनसक्छ, प्रोजेक्ट वर्कलाई अथवा कुनै पनि कुराहरूलाई लेखेर सब्मिट गर्ने भनेको हुनसक्छ। अब लेख्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि लेख्नको लागि हामीलाई आइडिया चाहिन्छ। अनि के केबाट आइडिया चाहिन्छ हेर्ने त, जस्तै युट्युबमा हेर्न सकिन्छ, हामीले गुगलमा हेर्न सकिन्छ, अनि लाइब्रेरीमा गएर किताब पढ्न सकिन्छ। अनि किताब पढ्नु भनेको पनि के हो त, सबैभन्दा अथेन्टिक सोर्स हो है। सबैभन्दा अथेन्टिक रिसोर्स के हो त भन्दाखेरि किताब हो, किताब पढ्नु हो। त हामीले लेख्नको लागि के पनि गर्नुपर्ने रहेछ, पढ्नु पनि पर्ने रहेछ। लेख्नको लागि के गर्नुपर्ने रहेछ, पढ्नु पनि पर्ने रहेछ। अनि हामीसँग छिटै लेख्नुपर्ने छ, तुरुन्तै लेख्नुपर्ने छ, चाँडै लेख्नुपर्ने हुन्छ। त्यसैले रिडिङ पनि के गर्नु पर्यो, चाँडै गर्नु पर्यो। अब धेरै कुरा रिडिङ गर्न त धेरै टाइम लाग्छ, हामीले छोटो समयमा इफेक्टिभ तरिकाले रिडिङ गर्नु पर्यो। के गर्नु पर्यो, छोटो समयमा इफेक्टिभ तरिकाले रिडिङ गर्नु पर्यो। किन रिडिङ गर्न लाग्दैछौँ? हामीले लेख्नको लागि चाहिने आवश्यक कुराहरू प्राप्त गर्न लेख्नको लागि केही आइडिया चाहिन्छ। सपोज that मैले तपाईहरुलाई एउटा क्वेसन सोधेँ है। क्वेसन्स के थियो त भन्दाखेरि त negative effect of watching television, negative effect of watching television a lot हैन, or to be addictive to watching television हैन। टेलिभिजन हेर्दाखेरिका नेगेटिभ इफेक्टहरू के के हुन् अथवा नेगेटिभ साइकोलोजिकल इफेक्टहरू के के हुन् भनेर भने तपाईहरुले के गर्नुहुन्छ भने त्यो कुरो पत्ता लगाउनलाई लेख्नुभन्दा अगाडि तपाई खोज्नुहुन्छ, युट्युबमा खोज्नुहुन्छ, गुगलमा खोज्नुहुन्छ। गुगलमा खोज्दाखेरि पनि के हुन्छ, गुगलमा खोज्दाखेरि पनि त्यहाँनिर लेखिएका हुन्छन्, टेक्स्ट पढ्नुपर्ने हुन्छ, अथवा तपाईँ लाइब्रेरीमा जानुहुन्छ र किताब पढ्नुहुन्छ। हो, आज हामी चाहिँ किताब पढ्नेसँग सम्बन्धित, रिडिङसँग सम्बन्धित टर्म हाइलाइटिङ एन्ड एनोटेटिङ को बारेमा कुरा गरिरहेका छौँ। अब हामीले छिट्टो छरितो तरिकाले पढेर चाहिँ हामीले लेख्नको लागि के चाहिने हो त्यसको आवश्यक इन्फर्मेसनको लागि हामी पढ्दैछौँ। लेख्नको लागि के चाहिने हो त्यसको आवश्यक इन्फर्मेसनको लागि हामी पढ्दैछौँ। हामीलाई चाहिने कुरा के थियो, negative effect of watching television a lot, television हेर्नुका नेगेटिभ कुराहरू, त्यो कुराहरू हामीले चाहिँ भनौँ न एउटा किताबमा पढिरहेका छौँ भने त्यसलाई चाँडोभन्दा चाँडोलाई कसरी पढ्ने र त्यसलाई फेरि पनि एकचोटि पढिसिद्ध्याएपछि फेरि पनि यसो हेर्न पर्यो भने त्यसलाई कसरी हेर्ने, चाँडै कसरी चाहिँ त्यसलाई चाँडो याद हुने गरी हेर्ने। सपोज that तपाईँले एउटा किताब पढ्नुहुन्छ, फेरि अर्को किताब पढ्नुहुन्छ, अर्को किताब पढ्नुहुन्छ, अनि फेरि अब लेख्ने बेलामा तिनटै किताब हेर्नुहुन्छ। तिनवटा किताबको जहाँ जहाँ जुन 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 पाठहरू पढेको थियो त्यो पढेको पाठहरूमा पहिला पढेको पाठहरू छिटो कसरी हेर्ने त, छिटो हेर्न पर्यो। किन हेर्ने भन्दाखेरि लेख्दाखेरि चाहिने इन्फर्मेसन खोज्नका लागि हेर्ने। लेख्दाखेरि के चाहिन्छ, आफूलाई इन्फर्मेसन प्राप्त गर्नुको लागि पढ्नु पर्यो नि। हो, त्यो कसरी पढ्ने, इफेक्टिभ तरिकाले कसरी पढ्ने भन्ने कुरा चाहिँ के हो त, हाइलाइटिङ र एनोटेटिङ भन्ने स्ट्राटेजी रहेको छ।
यो कुरा बुझ्नुभयो होला। म फेरि यसलाई जोड्दै जान्छु। अब रिड के रहेछ हाइलाइटिङ र एनोटेटिङ भनेको? Readers can carry out these two strategies, that is to say highlighting and annotating, for understanding the text so that they can preview it later in no minutes. त एकदमै सर्टकट ढङ्गमा सटिक तरिकाले यहाँ भनेको छ, हाइलाइटिङ र एनोटेटिङ भनेको यो टेक्स्टलाई अन्डरस्ट्यान्डिङ गर्ने, कुनै पनि पाठ पढेपछि बुझ्ने दुईटा स्ट्राटेजी हो। हाइलाइटिङ पनि एउटा स्ट्राटेजी हो, एनोटेटिङ पनि स्ट्राटेजी हो। So that they can preview it later in no minutes. अब हामीले एकचोटि पढेको टेक्स्ट दोस्रोचोटि पढ्दाखेरि हामीलाई एकचोटि पढ्दा, पहिलोचोटि पढ्दा 30 मिनट लाग्यो भने दोस्रोचोटि पढ्दा 1 मिनट पनि लाग्दैन। त्यसमा त्यो पाठमा भन्न खोजेको कुरा हामी तुरुन्तै थाहा पाइहाल्छौँ, किनकि हामीले त्यहाँनिर हाइलाइटिङ गरेका हुन्छौँ अनि एनोटेटिङ गरेका हुन्छौँ। Highlighting is done by either underlining हुन्छ यहाँनिर, अन्डरलाइन होइन कि अन्डरलाइनिङ हुन्छ यहाँनिर, मैले अन्डरलाइनिङ लेख्नुपर्छ यहाँनिर, Underlining or circling the word. Highlighting भनेको के रहेछ भन्दाखेरि त अन्डरलाइन गर्नु अथवा सर्कल गर्नु। पढ्दै जाँदाखेरि हामी एकदमै मुख्य ठाउँहरूमा, मुख्य वर्डहरूमा, मुख्य फ्रेजहरूमा, मुख्य सेन्टेन्सहरूमा हामी के गर्छौँ त भन्दाखेरि अन्डरलाइन गर्छौँ अथवा सर्कल गर्छौँ। हो, त्यसलाई के भन्छन् त हाइलाइटिङ गरेको भन्छन्। We highlight them for previewing out the general points, main points, key terms and the words that we don't understand them or anything that we think important in the text. हामीलाई त्यो टेक्स्ट पढ्दै जाँदा, रिडिङ गर्दै जाँदाखेरि जहाँ हामीले मेन पोइन्ट्स भेटे जस्तो लाग्छ, जनरल पोइन्ट भेटे जस्तो लाग्छ, एउटा मुख्य पोइन्ट, की टर्म्सहरू, शब्दावलीहरू, मुख्य शब्दावलीहरू भेटे जस्तो लाग्छ, अथवा त्यस्तो शब्द जुन जसको अर्थ हामीलाई आउँदैन त्यसलाई पनि हामी अन्डरलाइन गर्न सक्छौँ अथवा सर्कल गर्न सक्छौँ र त्यसको अर्थ फेरि खोज्न सक्छौँ। त्यसलाई भन्छन् हाइलाइट गर्नु। यो हाइलाइट किन गरियो त भन्दाखेरि इफेक्टिभ तरिकाले रिडिङ गर्नलाई यसो गरियो, इफेक्टिभ तरिकाले रिडिङ गर्नलाई यसो गरियो, पछि ताकि पछि हेर्दाखेरि पनि त्यो एउटा एक झलकमै के हो त सबै त्यो आओस्, अर्थात् त्यसले झलक दियोस्, होइन। अर्को annotating. Annotating is another strategy to go through a text to preview it for understanding. Annotating भनेको अर्को स्ट्राटेजी हो टेक्स्टलाई प्रिभ्यू गर्नको लागि। सर्लक्क एकचोटि हेर्दाखेरि ए मैले यसमा यो पढेको थिएँ, यसमा यो कुरा हो भनेर जान्नको लागि, थाहा पाउने, बुझ्नको लागि प्रयोग हुने अर्को स्ट्राटेजी के हो? Annotating. Annotating includes the highlighting that we have just discussed above. अनि एनोटेटिङ भित्रै के पर्छ? हाइलाइटिङ पनि पर्छ। एनोटेटिङ भित्रै के पर्छ? हाइलाइटिङ पनि पर्छ। एनोटेटिङ मात्रै भनेर सोध्यो भने पनि हामी हाइलाइटिङ लेख्न सक्छौँ, लेख्नुपर्छ। Annotating also includes the highlighting. हाइलाइटिङलाई एनोटेटिङले इन्क्लुड गर्छ, त्यसभित्रको पोइन्ट हो हाइलाइटिङ भनेको। That we have just discuss above and plus writing all the important things at the margin of the text. र एनोटेटिङ भनेको सर्कलिङ पनि हो र अन्डरलाइनिङ पनि हो, अथवा त्यसलाई हाइलाइटिङ पनि पऱ्यो एनोटेटिङभित्र। र एनोटेटिङ भनेको प्लस के पनि हो भन्दाखेरि त कुनै पनि लेखेको कुराहरूलाई, रिडिङ गरेको कुराहरूलाई चाहिँ कुनै पनि टेक्स्टमा कुनै कुरा पढेको छौँ भने त्यही टेक्स्टमा छेउछेउमा हामीले कुनै किताब पढिरहेछौँ भने त्यसको छेउछेउमा मार्जिनमा टिक लगाउने, पढ्ने, एरो दिने, चिन्ह लगाउने, सिम्बोल लेख्ने जुन कुरा हुन्छ त्यसलाई भन्छन् annotating. While reading the text, what ideas come to our mind can be written at the margin of the text so that we can preview the text later as a whole that it pictures out. त हामीले पढ्दै गर्दाखेरि त्यहाँनिर हामीले एउटा यसमा यो थिम हुनसक्छ अथवा यसमा यो आइडिया आएको छ, ए अब यसलाई यसो गर्नुपर्छ भनेर हाम्रो मनमा जे कुरा दगुर्छ त्यो कुरा चाहिँ मार्जिनमा लेख्ने। त्यो कुरा कहाँ लेख्ने? कुनै पनि टेक्स्टको छेउमा लेख्ने, पढिरहेको किताबको छेउमा लेख्ने, होइन? छेउमा लेख्ने, अन्डरलाइन गर्ने, इङ्गित सिम्बोलाइज गर्ने, हाम्रो मनमा जे कुरो दगुर्छ त्यो कुरो लेख्ने। अनि एज अ होल एनोटेटिङ हेर्दाखेरि मेन मेन पोइन्टहरू हेर्दाखेरि अन्डरलाइन हेर्ने, सर्कल हेर्ने, अनि आफूले लेखेको चाहिँ डट पेनले चाहिँ किताबमा लेखेको छेउछेउमा लेखेको कुराहरू हेर्ने, हेर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा पिक्चर आउँछ, जनरल पिक्चर आउँछ है, त्यसले एउटा जनरल पिक्चर दिन्छ अनि पुरै डिटेलमा त्यो पाठ पढिरहन आवश्यक पर्दैन। It is just like a note where you may suggest, raise questions, give agreement, indicate similar experience, argue with the points, comments and highlight. यो भनेको के हो भन्दाखेरि त त्यहाँ हामी के के पनि गर्न सक्छौँ भने नोट जस्तै हो यो, एक किसिमको नोट हो यो, किताबमै बनाएको नोट, किताबभित्रै गरेको नोट, जसले हामीलाई सजेसन, हामीले सजेसनको रूपमा लेख्न सक्छौँ। त्यहाँनिर हामीले कुनै क्वेसन उठाउनु गर्न सक्छौँ, कुनै क्वेसन लेख्न सक्छौँ, एउटा वर्ड लेखेर क्वेसन मार्क लेख्न सक्छौँ त्यो पढिरहेको किताबमा। एग्रिमेन्ट, आफ्नो एग्रिमेन्ट सहमत जनाउन सक्छौँ, हो यस भन्न सक्छौँ। इन्डिकेट सिमिलर एक्सपिरियन्स, मैले पनि यस्तो भएको छु भनेर कुनै एक्सपिरियन्स एउटा चाहिँ सम्झेको कुरा लेख्न सक्छौँ, मेरो पनि यो एक्सपिरियन्स हो है भनेर त्यहाँनिर हामीले चाहिँ इङ्गित गर्न सक्छौँ। अथवा आर्ग्यु विथ the points, त्यहाँनिर अन्डरलाइन गरेर त्यो पोइन्ट्समा मलाई यहाँनिर चाहिँ अलिकति यो पोइन्टमा चाहिँ केही तर्क गर्न मन लाग्यो, त्यहाँनिर चाहिँ सट्ट अन्डरलाइन गर्ने, अनि त्यसपछि it is not believable अथवा it can not happen something केही लेख्न सक्छौँ, कमेन्ट्सहरू केही लेख्न सक्छौँ र हाइलाइट सर्कल गर्ने र अन्डरलाइन गर्ने काम पनि गर्न सक्छौँ। यसलाई भनिन्छ annotating. The writer's choice of words, style and vice versa. मतलब हामीले एन्ड हाइलाइट the right, यहाँनिर स्मल लेटर हुन्छ, यहाँनिर हाइलाइट, अनि यो यहाँनिर फुल स्टप यसलाई हटाउँ, comments comma and highlight the writer's choice of words, style and vice versa. अनि हामीले सर्कल गर्ने, अन्डरलाइन गर्ने, राइटरले भनेको चोइस गरेका वर्ड्सहरूलाई, स्टाइललाई, भाइस भर्सालाई हामी के गर्छौँ, हाइलाइट पनि गर्न सक्छौँ। यो के हो त आज हामीले पढिरहेको हाइलाइटिङ र एनोटेटिङ भनेको के हो भनेर क्वेसन सोध्यो भने यसरी हामीले एन्सर लेख्न पर्दछ। मैले भनेको यो कुराहरूलाई बुझ्नु भएन भने फेरि एकचोटि हेर्नुहोला। म फेरि यसलाई भन्छु, नेपालीमा सारांश यहाँ अति नै सठिक ढङ्गमा लेखेको छ। यो पाठमा हामीले कुनै कुरा लेख्नु अघि, एसे लेख्नु अघि, प्रोजेक्ट वर्कको बारेमा काम गर्नु अघि, रिपोर्ट लेख्नु अघि, कुनै पनि कुरा लेख्नु अघि हामीलाई त के आवश्यक पर्छ, अघि केही कुरा पढ्नुपर्ने पनि हुनसक्छ। हामीलाई त इन्फर्मेसन चाहियो नि त, त्यस कुनै कुरा लेख्नु अघि त्यो विषयमा ज्ञान त चाहियो नि त। हो, ज्ञानको लागि हामी के गर्छौँ, पढ्न लाग्छौँ। पढ्नु पऱ्यो कि परेन? पढ्नुपर्छ। पढ्नु त पऱ्यो, तर छिटो पढ्नु पऱ्यो। अनि पढेका कुरा फेरि फेरि हेर्दाखेरि तुरुन्त आउने गरी चाहिँ इफेक्टिभ तरिकाले पढ्नु पऱ्यो, क्रिटिकल रिडर पढ्नु पऱ्यो। पढिरहन्छु नि त भनेर पढेको पढाइ गरेर त समय बिताउने त भएन। क्रिटिकल रिडर पढ्नु हुनु पऱ्यो, इफेक्टिभ रिडर हुनु पऱ्यो, चाँडो पढ्न सिक्नु पऱ्यो। अनि एकचोटि पढेको कुरालाई फेरि एक मिनट मात्र हेर्दाखेरि एकै झलकमा त्यहाँ भएका कुरा के पढेको थियो भन्ने कुरो याद हुनु पऱ्यो। अनि सम्पूर्ण माइन्ड मेकअप भइसकेपछि पो अनि लेख्न सुरु गर्ने हो त। हो, लेखाइको यसलाई पहिलो चरणको रूपमा यो हाम्रो प्याटर्न्स अफ कलेज राइटिङमा यसो भनेको छ। प्राय गरी इन्भेन्सनबाट सुरु हुन्छ राइटिङ प्रोसेस, तर प्याटर्न्स अफ कलेज राइटिङमा चाहिँ reading to write, becoming a critical reader भन्नेलाई चाहिँ पहिलो चाहिँ प्रोसेसको रूपमा लेख्दाखेरिको पहिलो प्रोसेसमा राखेको छ। यसो बुझ्दाखेरि त हो पनि, किनकि लेख्नुभन्दा अगाडि हामी के गर्छौँ, त्यसको बारेमा केही कुरो थाहा छैन भने पढ्छौँ। अनि पढ्नु त पढ्दाखेरि के गर्छौँ, इफेक्टिभ तरिकाले पढ्छौँ, एकदम क्रिटिकल रिडर हुन्छौँ, चाँडै पढ्नु पऱ्यो, अन्डरलाइन गर्नु पऱ्यो, हाइलाइट गर्नु पऱ्यो, त्यहाँनिर मार्जिनमा के के कुरा लेख्नु पऱ्यो, एनोटेटिङ गर्नु पऱ्यो। अनि दोस्रोचोटि पढ्दा त्यसलाई तुरुन्त त्यो कुराहरू हाम्रो एक झलकमा त्यो कुरा आउँछ। एउटा किताब पढ्छौँ, दोस्रो किताब पढ्छौँ, तेस्रो किताब पढ्छौँ, सबैको ज्ञान भइसकेपछि, इन्फर्मेसन प्राप्त गरिसकेपछि अब हामी लेख्न सुरु गर्छौँ, होइन? हो, यो लेखाइको पहिलो प्रोसेसमा आउने प्रक्रिया हो जसमा हामी रिडिङ गर्छौँ। रिडिङसँग सम्बन्धित क्वेसन हो यो। मैले यति भनेको यो तपाईँहरूले बुझ्नुभयो होला जस्तो लाग्छ। तपाईँहरूले एकदमै राम्रोसँग यसलाई सुन्नुभएको छ अनि त्यसपछि बुझ्ने कोसिस गर्नुभएको छ भने पक्कै पनि बुझ्नुहुन्छ है। तर अब एक मिनट हेर्ने अनि हेरे जस्तो गर्ने अनि दिक्क लाग्ने भयो भने चाहिँ बुझ्नुहुन्न, किनभने पढाइमा सबैभन्दा ठुलो कुरा के हो भनेदेखि त प्यासन चाहिन्छ, धैर्यता चाहिन्छ।
यदि प्यासन र धैर्यता भएन भने हामी पढ्न सक्दैनौँ है। पढ्नको लागि हामीलाई धैर्यता चाहिन्छ। यसो भन्दै आजको भिडियो यहीँ समापन गर्दछु।